नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारका काम कारबाही, न्याय निरूपण र जनजीविकाका सवालबारे राष्ट्रिय सभा सदस्यद्वारा सरकारको ध्यानाकर्षण। सम्पत्ति शुद्धिकरण विधेयक पेश।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटबारे शिक्षा समितिमा चर्काचर्की। उपकुलपति छनौट नियमसंगत भएकाले शंका नगर्न शिक्षा राज्य मन्त्रीको आग्रह।
नेकपा माओवादी केन्द्रीय समितिको बैठकमा आज दाहालले सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै भोलिबाट विधान सम्मेलन।
सुनसरीको इनरुवाबाट प्रहरीले 1,82,51,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद। 22 वर्षीय एक युवक पक्राउ, अनुसन्धान जारी।
र तेस्रो एक दिवसीय क्रिकेटमा क्यानाडाद्वारा नेपाल सामु 233 रनको लक्ष्य प्रस्तुत। नेपाल जवाफी ब्याटिङमा क्लिन स्वीप गर्ने नेपालको लक्ष्य।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाका सदस्य जितेन्द्र नारायण देवले जनतालाई सन्तुष्ट पार्न नसकेका कारण व्यवस्थामाथि असन्तुष्टि पैदा भएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै देवले व्यवस्था परिवर्तन भए पनि जनतालाई सन्तुष्टि दिन नसकेकाले व्यवस्थामाथि असन्तुष्टि पैदा सिर्जना भएको उल्लेख गरे। अहिले मुलुकमा गम्भीर संकट भएको भन्दै उनले नयाँ परिवर्तन ल्याउने राजनीतिक दलहरू गम्भीर हुनुपर्ने धारणा राखे। सुशासन कायम गर्न पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, रोजगारीको सिर्जना गर्नुपर्ने र जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सक्नुपर्ने उनले बताए। भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्रीले देखाएको इच्छा शक्तिलाई पूरा गर्न राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउँदै उनले नेताहरूले भ्रष्ट कार्यकर्ताहरूलाई टिकट दिन र मन्त्री बनाउन नहुनेमा जोड दिए।
भ्रष्ट पार्टीका कार्यकर्ताहरूलाई सांसदको टिकट दिनु भएन, मन्त्री बनाउनु भएन, त्यो शपथ लिने कि नलिने? पार्टीभित्र लागेका जो भ्रष्ट प्रवृत्तिका, भ्रष्ट स्वभावका व्यक्तिहरू छन् तिनीहरूलाई राजनीतिक नेतृत्वमा पनि नल्याउने।
त्यस्तै राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले सरकारी जग्गा कब्जा गर्नेलाई छाड्न आदेश दिएको भन्दै आपत्ति जनाए। अरुण चौधरीलाई 2 दिनभित्र छोड्ने न्यायाधीश मुगु सरुवा गरेको सुनिएको भन्दै न्याय परिषदले उनलाई कारवाही गर्नुपर्ने धारणा राखे।
अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
सदस्य विष्टले अहिले केही भएन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै आलोचना मात्रै गर्ने वातावरण सिर्जना नगर्न बुद्धिजीवीलाई आग्रह गरे।
नेकपा एमालेका नेता एवं राष्ट्रिय सभा सदस्य कुमार दसौदीले वर्तमान सरकारले देश र जनताका लागि केही गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उनले विकास आयोजनाहरू ठप्प रहेको, आर्थिक अवस्था सुधार गर्न नसकेको र जनताको अपेक्षा पूरा गर्न नसकेको आरोप लगाए। उनले भूकम्प पीडितको अवस्था दिनदिनै कठिन बन्दै जाँदा पनि सरकार गम्भीर हुन नसकेको आरोप लगाएका छन्। दसौदीले आफ्नो जिम्मेवारी पूरा गर्न नसके सरकारबाट बिदा लिनुपर्ने धारणा राखे। नेपालको न्यायालय प्रभावकारी हुन नसकेको र जस्तो सुकै फैसला गर्ने गरेको उनको आरोप छ।
तर हाम्रो न्यायालय, हाम्रो अदालत भनेको कुन विषयमा प्रवेश गर्न हुने हो, कुन विषयमा गर्न हुने होइन, के गर्न हुन्छ फैसला, के गर्न कुनै मतलब छैन। हामीले कस्तो बनायौँ न्यायालय?
न्यायाधीश नियुक्त नयाँ ढंगले गर्नुपर्ने र राज्यको संरचना अनुसार न्यायालयको पुनर्संरचना गर्नुपर्नेमा उनको जोड थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक तथा वित्तीय अपराध नियन्त्रणका लागि कडा कानून बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मुलुकको आर्थिक तथा वित्तीय अवस्थालाई सुदृढ बनाउँदै यस सम्बन्धी अपराध नियन्त्रण गर्न विधेयक ल्याइएको बताए। मुलुकमा वित्तीय पारदर्शिता र लगानीको वातावरण बनाउन विधेयक महत्त्वपूर्ण हुने उनले बताए। उनले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र सुपरिवेक्षण राष्ट्र ब्याङ्कले गर्न सक्ने व्यवस्था गरिएको धारणा राखे। मन्त्री गुरुङले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कुनै व्यक्तिको सम्पत्तिको स्रोत पनि खुल्न नसकेको र अपराध पनि नदेखिएको सन्दर्भमा राज्यलाई कर तिराएर सम्पत्ति वैध गर्न सकिने व्यवस्था गरिएको बताए। उनले विधेयकमा कुनै गलत नियत नराखिएको र कसैको कालो धनलाई वैध बनाउन नखोजिएको स्पष्ट पारे।
अध्यक्ष महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
त्यसअघि बैठकमा विधेयकमाथिको छलफलमा अवैध सम्पत्तिलाई वैध गर्न बाटो खुला गर्न नहुनेमा जोड दिएका थिए। राष्ट्रिय सभा बैठकले उक्त बैठकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट नियम संगत भएको बताएकी छन्। उपकुलपति छनौटका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईको संयोजकत्वमा सिफारिस समिति गठन गरिएको थियो। उक्त सर्च कमिटिले दरखास्त माग गर्दा 43 जनाले आवेदन दिएकोमा त्यसबाट 14 जनाको सर्टलिस्ट सार्वजनिक गरिएको छ। सर्टलिस्टमा परेका 14 जना मध्ये केही व्यक्तिको नाममा प्रश्न उठेपछि संसदको शिक्षा समितिले आज शिक्षा मन्त्री राईलाई बोलाएको थियो। तर समितिमा शिक्षा मन्त्रीको सट्टा शिक्षा राज्य मन्त्री प्रमिला कुमारी उपस्थित भएकी थिइन्। उनले कसैका विरुद्ध सिफारिस समितिमा उजुरी नपरेको बताइन्।
सहकुलपति संयोजक बन्ने प्रावधान भएको हुनाले मान्य मन्त्रीजी नै संयोजक हुनुहुन्छ। हाम्रो शिक्षा सचिवजी त्यसमा सदस्य हुनुहुन्छ र चन्द्रकला घिमिरे पनि एकजना सदस्य हुनुहुन्छ।
पूर्व उपकुलपति तीर्थ खनियालाई बौद्धिक चोरीको आरोप लागेको छ, तर उनी सर्टलिस्टमा परेका छन्। शिक्षा राज्य मन्त्री प्रमिला कुमारीले उनी विरुद्ध उजुरी नपरेको बताइन्। हाल त्रिवी उपकुलपतिको जिम्मेवारीमा रहेका शिवलाल भूषालमाथि पनि सूचना लुकाएको आरोप छ, तर उनको विषयमा पनि उजुरी नपरेको मन्त्री कुमारीले बताइन्। शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले सिफारिस समितिले मेरिटको आधारमा कुलपति छनौट गर्ने बताए।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी छ। राष्ट्रिय सभागृहमा हिजोदेखि सुरु भएको बैठकको दोस्रो दिन आज प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम छ। केही पदाधिकारीले बोलेपछि अध्यक्ष प्रचण्डले सम्बोधन गर्नेछन्। हिजो पहिलो दिन बैठकमा माओवादीले चलाएको जनतासँग माओवादी विशेष अभियानको बारेमा रिपोर्टिङ गरिएको थियो। बैठकमा प्रदेशका इन्चार्ज र अध्यक्षहरूले आफ्नो प्रदेशको अवस्थाका बारेमा जानकारी गराएका थिए। रिपोर्टिङका क्रममा उनीहरूले अभियानले पार्टी र जनता बीचको सम्बन्ध विस्तार भएको, पार्टीमा पुनः जीवन प्राप्त भएको बताएका थिए। बैठकमा आज फागुन 1 गतेदेखि तय गरिएको विधान सम्मेलनबारे पनि छलफल हुनेछ। माओवादी केन्द्रको विधान सम्मेलन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ।
सुनसरीको इनरुवाबाट प्रहरीले 1,82,51,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद गरेको छ। नेपाली 1000 दरका नक्कली नोटहरू बरामद गरेको सुनसरी प्रहरीले जनाएको छ। भारतीय स्कर्पियो गाडीमा राखेर ल्याउँदै गरेको अवस्थामा इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट नोटहरू बरामद गरिएको हो। सवारी साधन चेक जाँचमा खटिएको ट्राफिक प्रहरीको टोलीले सुरुमा BR 11 X 3429 नम्बरको स्कर्पियो गाडी रोकेको थियो। शंकास्पद अवस्थाको स्कर्पियो गाडी राखेर खानतलासी गर्दा पछाडिको भागमा लुकाई छिपाई ल्याइएको नक्कली नोटहरू बरामद भएको प्रहरीको भनाइ छ। स्कर्पियोको पछाडिको भागमा बोराभित्र झोलामा राखेर ल्याइएको अवस्थामा नक्कली नोट फेला परेको थियो। त्यस लगत्तै प्रहरीले स्कर्पियो चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सैयदलाई पक्राउ गरेको छ। स्कर्पियोमै सवार भएका अर्का व्यक्ति फरार बनेका छन्। बरामद भएको रकम स्कर्पियो र चालकलाई नियन्त्रणमा लिएर विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको प्रहरीको भनाइ छ।
नेपालमा ठूला भ्रष्टाचार काण्डको फाइल जसरी खुल्ने गरेको छ, उसै गरी राज्य संयन्त्र नै घटना सामसुम बनाउन सक्रिय हुने गरेको छ, जसको पछिल्लो उदाहरण हो बाँसबारी जग्गा प्रकरण। यसमा संलग्न भिआइपी माथि प्रहरीले छानबिन समेत गर्न नभ्याउँदै अदालतले छाड्न आदेश दिएको थियो। अभियुक्त जोगाउन अदालत नै सक्रिय भएको भन्दै सरकारले असन्तुष्टि पोखेको छ।
बाँसबारी जग्गा प्रकरणले अदालत र सरकारबीचको सम्बन्धमा दरार उत्पन्न गरेको छ। सरकारी जग्गा हडपेका व्यक्तिमाथि पूरा अनुसन्धान समेत गर्न नदिई न्यायपालिकाले हस्तक्षेप गरेपछि सरकार असन्तुष्ट बनेको छ। अर्बपति अरुण चौधरीलाई जोगाउन अदालत नै सक्रिय भएको भन्दै स्वयं गृहमन्त्री नारायण काजी श्रेष्ठले नै सार्वजनिक रूपमा असन्तुष्टि पोखेका छन्। सांसदहरूको प्रश्नको घेराबन्दीमा परेका गृहमन्त्री श्रेष्ठले आइतबार अदालतकै कारण प्रहरीले गतिलोसँग अनुसन्धान समेत गर्न नपाएको गुनासो पोखे। अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदेऊ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको उनको जिकिर थियो। यही कारण गतिलोसँग काम गर्न नसकेको गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति छ।
अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो।
संसदीय समितिमा गुनासो पोखेका गृहमन्त्री श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चौधरी परिवारसँग जोडेर तीखो प्रश्न गरेका थिए। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीकै बराबर सेयर भएका काङ्ग्रेस सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भनेर प्रश्न तेर्स्याएका थिए। गृह सचिव दिनेश भट्टराई र प्रहरी महानिरीक्षक बसन्त कुमार समेत उपस्थित संसदीय समिति बैठकमा उनले गृहमन्त्रीलाई र्याक र्याक पारेका थिए।
अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीज्यूलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लियो कि लिएन।
संसदीय कठघरामा उभिएर सभापति लामिछानेको यही प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री श्रेष्ठले अदालतसँग असन्तुष्टि पोखेका हुन्। अनुसन्धान गहिरोसँग गर्न नदिएको र यससँग जोडिएका पात्रहरूको बयान समेत लिन नपाएको उनको गुनासो थियो। गत माघ 22 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति सदस्य अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 2 दिनभित्र रिहा गर्न आदेश दिएको थियो। पक्राउ परेको 6 दिनमै उनीहरू गत बुधबार रिहा भएका थिए। अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने भन्दै त्यसको कार्यान्वयन गर्नु आफूहरूको बाध्यता भएको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। तर काठमाडौँ जिल्ला अदालतको आदेशप्रति भने प्रश्न उठेको भन्दै उनले गुनासो पोखे। त्यसो त अदालतको आदेशका विषयमा कानुनविदहरूले पनि प्रश्न उठाएका छन्। सोझा सिधा नागरिक हिरासत र जेल कोचिँदा हाई प्रोफाइललाई उन्मुक्ति दिन अदालत नै सक्रिय हुनु दुखद भएको उनीहरूको तर्क छ।
थुनाबाट बाहिर राखेर अथवा चाहिने हाजिर जमानीमा राखेर अथवा तारिकमा राखेर अथवा नथुनेरै अनुसन्धान गर्न जति पनि आदेशहरू हुन्छन्, प्राय एभरेज भनेको हाई प्रोफाइल मान्छेहरू या सेलिब्रेटी या आर्थिक दृष्टिकोणले धेरै सम्पन्न पावरमा एक्सेस भएको मान्छे या पोलिटिकल मान्छे अथवा पावरमा कुनै न कुनै रूपमा एक्सेस भएको हाई प्रोफाइल मान्छेको केसमा मात्र यस्तो भएको ट्रेन्ड देखिन्छ। सामान्यतया निमुखा मान्छेहरू जसको पावरमा कतै एक्सेस छैन, त्यस्ता व्यक्तिहरूको हकमा यो अपवाद हो। यस दृष्टिकोणबाट हेर्दाखेरि न्यायपालिकाले आफैभित्र पनि प्रश्न उठाउनु पर्ने विषय छ। न्यायाधीशले आफ्नो अनुहार पनि ऐनामा हेर्नुपर्ने अवस्था छ। यदि एउटै व्यक्तिले हाई प्रोफाइललाई छोडेको छ, लो प्रोफाइललाई थुनेको छ भने त्यस्ता न्यायमूर्तिहरू कारवाही गर्दै गयो भने अनि राम्रो हुन्छ।
सेटिङमा अरबौं रुपैयाँको जग्गा सर्लक्कै बनाउने चौधरी परिवारलाई अदालतले नै उन्मुक्ति दिन किन खोज्यो, यो आफैमा प्रश्नको विषय हो। त्यसो त यो प्रश्न सरकारले समेत गर्न सुरु गरेको छ। शक्ति केन्द्रको संरक्षणकै कारण नेपालमा भ्रष्टाचारका केही ठूला फाइलहरू खुले पनि धेरै प्रकरणको हालत बाँसबारीको जस्तै बन्दै आएको छ।
कहिले अदालत, कहिले अख्तियार त कहिले सरकारकै कारण यस्ता फाइलहरू खुल्छन् र हल्ली खल्ली हुँदाहुँदै यसै सेलाउँछन्। नक्कली भुटानी शरणार्थी बालुवाटार जग्गा प्रकरणदेखि सुनकाण्डसम्मको हालत करिब यस्तै भएको छ। यही कारण जनतामा निराशा बढ्नुका साथै शक्ति केन्द्रहरू बीच अविश्वास र टसल बढ्दै गएको छ।
वैधानिक हिसाबले जुवा खेलाउँदै आएका नेपालका 7वटा क्यासिनोबाट सरकारले 2 अर्ब 18 करोड रकम उठाउन बाँकी रहेको खुलेको छ। तर सत्ता र शक्तिको साथका कारण सरकारलाई तिर्नुपर्ने रोयल्टी नतिरी ती क्यासिनोहरू निर्बाध रूपमा चलिरहेका छन्।
वैधानिक हिसाबले जुवा खेलाउँदै आएका नेपालका 7वटा क्यासिनोबाट सरकारले 2 अर्ब 18 करोड रकम उठाउन बाँकी रहेको खुलेको छ। तर सत्ता र शक्तिको साथका कारण सरकारलाई तिर्नुपर्ने रोयल्टी नतिरी ती क्यासिनोहरू निर्बाध चलिरहेका छन्। सरकारी बाँकी रकमको लगत कायम गर्ने र सो रकम असुल उपर गर्ने निकाय हो कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय। बबरमहलमा रहेको यो कार्यालयले अहिलेसम्म कुल 2 अर्ब 68 करोड सरकारी रकम उठाउन बाँकी छ। यसमध्ये 2 अर्ब 18 करोड त 7वटा क्यासिनोबाटै उठाउन बाँकी रहेको खुलेको हो, जसमा सबैभन्दा बढी नेपाल रिक्रिएसन सेन्टरले 95 करोड 36 लाख 79 हजार 652 क्यासिनो रोयल्टी बक्यौता बापतको रकम तिर्न बाँकी छ। भारतीय नागरिक द्वय राकेश बाधवा र शालिनी बाधवा, अमेरिकी नागरिक रिचर्ड डोएल टटल सहित शान्ति चड्डा, तुलाराम भट्ट र सुवर्ण छेत्री सञ्चालक रहेको यो कम्पनीले काठमाडौँका 5 तारे होटलहरू सोल्टी, अन्नपूर्ण, एभरेस्ट र हायतमा समेत क्यासिनो खेलाउने गर्थे।
लगत कस्न पठाएको आधारमा चाहिँ हामीले लगत कायम गरेर उनीहरूलाई चाहिँ अब बाँकी सरकारी बाँकी छ र असुल उपरको लागि प्रक्रिया गर्छौँ। अब यसको लागि चाहिँ अब क्यासिनोको बक्यौता चाहिँ हामीसँग 7वटा चाहिँ होटल क्यासिनोको बक्यौता लगत कसेको छौँ हामीले। त्यसको रकम चाहिँ कति छ भने लगभग 2 अर्ब 18 करोड रकम बक्यौता चाहिँ होटल क्यासिनोले हामीलाई तिर्नुपर्नेछ।
कुन क्यासिनोले कति रकम तिर्न बाँकी? नेपाल रिक्रिएसन सेन्टरले 95 करोड 36 लाख 79 हजार 652 रुपैयाँ, दि फुलबारी होटलले 43 करोड 96 लाख 70 हजार 951 रुपियाँ, याक्यान यति होटलले 21 करोड 16 लाख 67 हजार 808 रुपैयाँ, अन्नपूर्ण इन्टरनेसनलले 20 करोड 83 लाख 97 हजार 296 रुपैयाँ, एभरेस्ट होटलले 18 करोड 45 लाख 96 हजार 609 रुपैयाँ, सोल्टी होटलले 10 करोड 93 लाख 24 हजार 565 रुपैयाँ, ह्याप्पी our प्रालीले 10 करोड 35 लाख 73 हजार 894 रुपैयाँ। तहसिल कार्यालयले रकम नतिर्ने 7वटै क्यासिनोको अचल सम्पत्ति समेत रोक्का गरेको छ। अब उनीहरूको बैंक खाता पनि रोक्का गर्ने तयारी रहेको केन्द्रीय तहसिल कार्यालयले जनाएको छ।
ब्याङ्क खाता रोका गर्ने, उहाँहरूको चल अचल सम्पत्तिहरू रोका गर्ने अधिकार छ हामीलाई। सोही अनुसार अब अहिले जति पनि यो हामीले लगत कसेको क्यासिनोहरूको चाहिँ हामीले अचल सम्पत्तिहरू चाहिँ रोका राखेको छौँ। हामीले अहिले तत्कालै चाहिँ एभरेस्ट होटल र सोल्टी होटल जुन चाहिँ अहिले अदालतमा गएर उनीहरूले चाहिँ उनीहरूको रिट खारिज भएको अवस्थामा पूर्णपाठ आइसकेको छैन। रिट खारेज भयो, त्यस पछाडि अब पूर्णपाठ नआउँदासम्म चाहिँ हामीले बैंक खाता रोका गरेको छैन। सम्भवतः पूर्णपाठ आउने बित्तिकै हामी फेरि बैंक खाता रोका गरेर असुलीको प्रक्रियामा जान्छौँ।
राजनीतिक दबावका कारण क्यासिनोसँग पैसा उठाउन कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सकस भइरहेको छ। यतिसम्म कि 5 तारे होटलमा सञ्चालित क्यासिनोहरूले तहसिल कार्यालयमै बाउन्सर पठाएर महिला नेतृत्वलाई थर्काउने गरेका छन्। सरकारलाई बक्यौता नतिरेर ठग्दै आएका क्यासिनोहरूको खास सञ्चालक भेट्न पनि तहसिल कार्यालयलाई अप्ठ्यारो हुने गरेको छ। कतिपय होटल तथा क्यासिनोमा आवरणमा एउटा नाम भए पनि भित्र सञ्चालक अरू नै हुने गरेका छन्। केन्द्रीय तहसिल कार्यालयमा रहेको विवरण अनुसार फुलबारी होटलको सञ्चालकमा पीयूष बहादुर अमात्य, सन्जु अमात्य, गङ्गा अमात्य, आन्टु श्रेष्ठ, आयुष अमात्य, सुमी अमात्य र नुरा श्रेष्ठ छन्। त्यस्तै ह्याप्पी आवरको सञ्चालकमा सुरेन्द्र बहादुर सिंह, भोजबहादुर बम, गोकर्ण लामिछाने, होटल याके नेतीको सञ्चालकमा राधेश्याम सराफ, रत्नादेवी सराफ, अरुण कुमार सराफ र उमेश सराफ, सोल्टी होटलको सञ्चालकमा दिनेश बहादुर विष्ट, होटल एभरेस्टको सञ्चालकमा मस्कुर अहमद लारी र अन्नपूर्णको सञ्चालकमा अछामका तब्दबहादुर विष्टको नाम छ। यति मात्रै होइन, नेपालका चर्चित 4वटा 5 स्टार होटलले 5 तारा स्तरको मान्यता समेत गुमाएका छन्। पर्यटन विभागका अनुसार काठमाडौँका याकेनेती, एभरेस्ट, रेडिसन र पोखराको द फुलबारी होटलले 5 स्तरको नवीकरण नगरेर 5 स्टार होटलको हैसियत गुमाएका छन्।
नवीकरण नभएका होटलहरू भनेको चाहिँ पोखराको फुलबारी होटल, त्यस पछाडि काठमाडौँ उपत्यकाभित्रका तीनटा होटल, होटल रेडिसन, होटल एभरेस्ट र याकेनेती तिनवटा होटलहरू चाहिँ नवीकरणमा आएका छैनन्। यसका अब उहाँहरूका आफ्नै समस्याहरू पनि छन् होला यसमा नआउनका।
एकसाथ 4वटा पाँचतारे होटल नवीकरण नहुँदा अहिले देशभर पाँचतारे र पाँचतारा डिलक्स स्तरमा वर्गीकरण भएका होटलको संख्या 17 मात्र कायम भएको विभागको तथ्याङ्क छ। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह निजी भ्रमणका लागि चितवन पुगेका छन्। पछिल्लो समय पूर्व राजा शाहले जिल्ला भ्रमणलाई सक्रियता दिएका छन्। विभिन्न संघ संस्थाका साथै राप्रपा जिल्ला कार्य समितिले आयोजना गरेका नागरिक अभिनन्दन लगायत कार्यक्रममा सहभागी भई पूर्व राजा शाहले पछिल्लो व्यवस्थाका विरुद्ध अभिव्यक्ति समेत दिँदै आएका छन्।
राजसंस्थाको पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले जिल्लाहरूमा आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडाहामा छन्। दलहरूप्रति बढ्दै गएको जनताको वितृष्णाको फाइदा उठाउँदै शाहले जिल्ला भ्रमणलाई तीव्रता दिएका छन्। केही महिनादेखि जिल्ला भ्रमणमा सक्रिय भएका शाह केही दिन बस्ने गरी चितवन गएका छन्। पटिहानीको सोल्टी होटलमा बस्ने पूर्व राजा ज्ञानेन्द्र नितान्त निजी भ्रमणका लागि चितवन गएको बुझिएको छ। गत वर्ष पनि उनी पटिहानी स्थित सोल्टी होटलमा 8 दिन बसेका थिए। यसपटक 16 दिनका लागि कोठाहरू बुक गरिएको बुझिएको छ। चितवनमा रहँदा चितवन राष्ट्रिय निकुञ्जको भ्रमण, राप्ती नदीमा डुङ्गा सयर, विभिन्न सांस्कृतिक कार्यक्रमको अवलोकन गर्ने कार्यक्रम तय गरिएको छ। यही बीचमा व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा राजसंस्था पुनर्स्थापनाको एजेन्डा सहित अर्को चरणको आन्दोलन गर्ने जनाएका छन्। उनले आफ्नो नेतृत्वको नागरिक बचाउ अभियानको वार्षिक उत्सव कार्यक्रममा पूर्व राजालाई निम्त्याउने प्रयास समेत गरेका थिए। व्यवसायी प्रसाईको अभियान कार्यक्रम छल्न ज्ञानेन्द्र चितवन लागेका हुन सक्ने पनि आंकलन गरिएको छ। प्रसाईको अभियानप्रति ज्ञानेन्द्र सकारात्मक भए पनि आफै उपस्थित हुन भने पूर्व राजा अनइच्छुक देखिन्छन्। आफू स्वयं सडकमा आउँदा गलत सन्देश जान सक्ने उनको बुझाइ छ। फागुन 7 गते पूर्वरानी कोमलको जन्मदिन परेकोले पटिहानीमा नै जन्मदिन मनाउने तयारी समेत पूर्व राजा शाहको छ। 32वटा कोठा बुक गरेकोले उनका आफन्तहरू र नजिकैका मानिसहरू पनि यसपटक पटिहानीमा सहभागी हुने जनाइएको छ। तराई मधेसका विभिन्न जिल्लाको भ्रमण गरेर राजनीतिक अभिव्यक्ति दिन थालेका पूर्व राजा ज्ञानेन्द्रको यस भ्रमण पारिवारिक भनिए पनि नागरिक अभिनन्दन जस्ता विभिन्न अभियानहरूको पूर्व तयारी हुन सक्ने भएकाले अर्थपूर्ण मानिएको छ। जनआन्दोलन 2062-63 को बलमा राजतन्त्रको समूल अन्त्य भएर मुलुकमा गणतन्त्रको स्थापना भए पनि राजसंस्थाको बहस कायम नै छ। गणतन्त्र आइसकेपछि पनि जनताको जीवनस्तरमा सुधार नभएपछि विकल्पको रूपमा राजसंस्थालाई देख्नेहरू पनि छन्। यसकै कडीको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले जिल्ला भ्रमणलाई सक्रियता दिएको बताउने गरिएको छ। नागरिक अभिनन्दन लगायतका कार्यक्रममा सहभागी पूर्व राजा शाहले व्यवस्थाका विरुद्ध अभिव्यक्ति समेत दिँदै आएका छन्। तर यस्ता भेटघाट वा देश दौडाहा र अभिव्यक्ति मात्रैले राजसंस्था बिउतिने वा पुनर्स्थापित हुने सम्भावना भने न्यून छ।
हालै मात्र मधेस प्रदेश सरकारबाट बाहिरिएको सीके राउत नेतृत्वको जनमत पार्टीले सडक आन्दोलन गर्ने भएको छ। केन्द्रमा सत्ता साझेदार गरेको जनमतले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै गणतन्त्र दिवसका दिनबाट आन्दोलन थाल्ने तयारी गरेको हो।
गत मङ्सिरमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक गर्न मधेस झर्दा मधेसबाट उदाएका सीके राउत पहाड उक्लिएका थिए। राहत सामग्रीसहित भूकम्प प्रभावित जिल्ला जाजरकोट पुगेका राउत यतिखेर राजधानीमा उठौँ जागौँ देश विकास र दोस्रो गणतन्त्रको आन्दोलनमा सहभागी हौँ नारा लेखिएको पर्चा बाँड्दै हिँडिरहेका छन्। नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको नारासहित राउत नेतृत्वको पार्टीले जेठ 15 गते गणतन्त्र दिवसका दिन काठमाडौँमा विशाल आमसभा गरेर आन्दोलनको सुरुवात गर्ने तयारी गरेको छ, जसमा सहभागिताको आग्रह गर्दै राजधानीका जनतामाझ राउत स्वयं पर्चा बाँड्दै हिँडिरहेका हुन्।
यही व्यवस्थाभित्र जे चिजहरू जनताको काम गर्नलाई अवरुद्ध गरिएको छ त्यो व्यवस्थाहरू परिवर्तन गरेर र यही व्यवस्थालाई नौलो ढङ्गले अगाडि बढाउने चाहिँ जनमत पार्टीको एउटा अबको आन्दोलन हुनेछ, जसको फलस्वरूप हामी अहिले त्यसैको तयारीमा छौँ। र स्वयं माननीय डाक्टर सीके राउत हाम्रो राष्ट्रिय अध्यक्षज्यू पनि हिजो घर दैलो कार्यक्रममा पनि व्यस्त हुनुभएको थियो।
देश विकास आन्दोलन समन्वय समिति नै गठन गरेर आन्दोलनमा जुट्ने तयारी गरेको जनमत पार्टीले 9 बुँदे माग अघि सारेको छ, जसमा शासकीय स्वरूप परिवर्तनदेखि आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिनुपर्ने सम्मका माग छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, निर्वाचन अधिकृत, महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख समेत प्रत्यक्ष निर्वाचित हुनुपर्ने जनमतको माग छ। त्यस्तै विभागीय मन्त्रीहरू खारेज गरी प्रधानमन्त्रीद्वारा कार्यक्षेत्र विशेषज्ञताको आधारमा विशेषज्ञहरू नियुक्त गरिनुपर्ने, प्रदेश सरकारहरूमा पनि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने तर कुनै पनि मन्त्रीहरू नरहने व्यवस्था गर्नुपर्ने जनमतको माग छ। सांसदलाई कुनै समूह वा पार्टीको दबावबाट मुक्त राखी जनताको हितमा छिटो छरितो ऐन बनाउने र पारित गर्न सक्ने एक सदनात्मक संसद हुनुपर्ने, न्यायालयको दलीयकरण बन्द गर्नुपर्ने, कर्मचारी तन्त्रमा हायर एन्ड फायरको नीति अपनाउनु पर्ने र नयाँ व्यवस्था ल्याउन र निर्वाचन गराउन आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्ने जनमतको माग पर्चामा उल्लेख छ।
के हो त नौलो गणतन्त्र भन्ने कुरा पनि प्रश्न पार्दैछौँ र यसलाई जनताको माझमा कसरी पुर्याउने भनेपछि यही प्रक्रियाबाट पुर्याउने हो र यो देशमा अन्तिम अस्त्र नै यही नै हुन्छ र यसको विश्लेषण विश्लेषकहरूले पनि गरिरहेछ, छलफल भइरहेछ। अब यो नौलो गणतन्त्रमा यो व्यवस्थाहरू गरेर र देशलाई समृद्धितर्फ लानुपर्ने अवस्था देखियो। बाद बाँकीहरूले काम गर्न छोड्यो भन्ने कुराहरू सबैले आजकल विश्लेषण गर्न थाल्नु भएको छ।
शासकीय स्वरूप र व्यवस्थामै परिवर्तन खोज्दै आन्दोलनको तयारी गरिरहेको जनमत पार्टी प्रदेश सरकारमा रहे पनि सङ्घीय सरकारबाट भने बाहिरिएको छैन। प्रदेश सरकारमा जसपाले धोका दिएको भन्दै बाहिरिए पनि केन्द्र सरकारबाट बाहिरिने जनमतको कुनै तयारी छैन। सरकारमै रहेर सङ्घर्षको कार्यक्रम अघि बढाउने उसको तयारी छ।
फुटपाथ व्यवसाय त्यो पनि काठमाडौँमा। नगर प्रहरी कति बेला आएर सामान जफत गर्ने हुन् पत्तै हुँदैन। फुटपाथमा व्यवसायबाट दैनिकी टार्ने व्यवसायीहरू काठमाडौँ महानगरले खेदेपछि ललितपुर महानगरपालिकामा व्यवसाय सञ्चालन गर्न पुग्ने गरेका छन्।
दिनभरिको घाम, धुवाँ धुलो, चारैतिरबाट हुइकिँदै आउने सवारी साधन, यी सबै जोखिमको प्रवाह नगरी फुटपाथमा व्यापार गर्न कसको रहर होला र? अलिसान भवनमा सटर भाडामा लिएर व्यवसाय गर्न आर्थिक अवस्थाले धान्न नसक्ने नागरिकहरू बाध्य भएर यसरी फुटपाथ व्यवसाय गर्दै आएका छन्। तर पछिल्ला दिनमा काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई लखेट्दै आएको छ। लुकीछिपी व्यापार गरिहाले भने पनि कति बेला नगर प्रहरी आउने हो र सामान जफत गर्ने हो पत्तो हुँदैन। व्यवस्थापन नै नगरी गरिबको भोको पेटमा लात हानेको भन्दै व्यवसायीहरूले विरोध पनि गर्दै आएका छन्। तर पनि महानगरपालिका कुनै पनि विकल्प दिन तयार छैन। महानगरपालिकाले लखेटेका यी फुटपाथ व्यवसायीहरू कता गएका छन् त? काठमाडौँ महानगरले टिक्न खान नदिएपछि उनीहरू व्यापार व्यवसाय गर्न ललितपुर महानगर आसपास पुग्ने गरेका छन्। यी हुन् शोभा राई। उनको बसाई काठमाडौँमै छ। उनी अहिले काठमाडौँ र ललितपुरको सीमा जोडिने ठाउँमा व्यापार गर्छिन्। उनको बसाई काठमाडौँमा भए पनि यहाँ व्यापार गर्नै नसक्ने भएपछि ललितपुर महानगर पुगेकी हुन्। उनी मात्रै होइन, पछिल्लो समय उनी जस्ता थुप्रै काठमाडौँका फुटपाथ व्यवसायीहरू व्यापार व्यवसाय गर्नकै लागि ललितपुर महानगर पुग्ने गरेका छन्।
अब काठमाडौँमा त राख्न दिनुहुन्न अरे होइन, अब गाडाहरू पनि उठाउनुहुन्छ भन्नुहुन्छ, फुटपाथमा पनि राख्न दिनुहुन्न भनेर कतिजनाले भनिराख्नु भएको छ नि त। त्यही भएर नि म त डरले नि नराखेको उता साइडमा चाहिँ होइन। अनि यहाँ चाहिँ के अरे आए पनि सम्झाउनुहुन्छ, नगरपालिकाको मान्छे आउनुभयो भने अबदेखि नराख्नु भन्नुहुन्छ, तर त्यस्तो सामानहरू उठाउनु चाहिँ गर्नुहुन्न।
ललितपुरमा पनि सोचे जस्तो सजिलो कहाँ छ र? तर त्यहाँ काठमाडौँ नगर प्रहरीले जस्तो सामान जफत नगर्ने र गरिहाले पनि राजस्व तिरेर सामान फिर्ता गर्ने गरेको व्यवसायीको भनाइ छ।
अब हामी गएर लिएर आउँछौँ, दिनुहुन्छ। कसैले अब कर पनि तिर्यो भन्छ, तर अहिले मैले चाहिँ परेको छैन अहिलेसम्म तिर्नलाई।
भनेपछि तपाईँहरूको नि त समस्या हो नि त, बाध्यता हो होइन?
समस्या बाध्यता, एकदम बाध्यता, हामीलाई नि बाध्यता। अब श्रीमानले गर्ला भन्यो भने श्रीमान पनि बिरामी हुनुहुन्छ मेरो त झन्, उहाँलाई चाहिँ माइग्रेनको रोग छ, उति नै उति नै ढल्नुहुन्छ, उहाँको समस्या नै छ। अनि अब यो त मैले नै गरेर बच्चा बच्ची धान्ने, पढाइ कुढाइमा धान्ने, कोठापाल, खानासाना, रासन पानी सबै म आफैले धान्नुपर्छ क्या।
काठमाडौँमा नगर प्रहरी र व्यवसायी बीच दिनभरि जसो लुकामारी चलिरहन्छ, तर ललितपुर महानगरपालिकामा भने त्यसको ठिक विपरीत छ। ललितपुर महानगरले फुटपाथ व्यवसायीका लागि बेलुका 5 बजेबाट बिहान 8 बजेसम्मका लागि समय छुट्याएको छ। ललितपुरका सडकलाई सहज गर्दै व्यवसायीको व्यवस्थापनतिर महानगर जुटेको छ।
तर काठमाडौँमा व्यापार व्यवसाय गर्नेहरू पनि ललितपुर महानगरपालिकाभित्र व्यवसाय गर्न थालेसँगै बिहान बेलुका समेत व्यवस्थापन गर्न हम्मे हम्मे पर्न थालेको छ।
5 बजेपछि अनि उनीहरू पनि यता अहिले आइरहेछ, उताको मान्छे अहिले चाप चाहिँ बढिरहेछ। अब 5 बजी हामी छोड्या भएर पनि हो होइन, तर हामीले चाहिँ अवरोध चाहिँ हामीले चाहिँ कुनै पनि बाटोमा चाहिँ हामीले गर्न दिएको छैनौँ। हुने गरी
भनेपछि काठमाडौँमा कडाइ गरेसँगै यहाँ चाहिँ फुटपाथ व्यवसाय गर्ने बढेका छन्।
अलि बढेको छ, यहाँ बढेको छ। तर हामीले बाटोमा चाहिँ कसैलाई पनि राख्न दिएको छैनौँ। अवरोध हुने गरे कसलाई पनि हामी हिँड्न आवाज जाँदा एकदम सहिलो वातावरण बनाएको छौँ हामीले।
काठमाडौँ महानगरपालिका भित्रका कैयौं फुटपाथ व्यवसायीलाई नगर प्रहरीले दिनहुँ दुःख मात्रै दिने गरेका छैनन्। दुर्व्यवहार गर्ने, सामान जफत गरिदिने, जफत गरेको सामान सबै पनि फिर्ता नदिने जस्ता अमानवीय व्यवहार गर्दै आएको छ। विकल्प नदिई यसरी व्यवसायीलाई हायल कायल पारेको भन्दै महानगरको चर्को आलोचना हुँदै आएको छ।
भोजपुरमा परम्परागत खुकुरी बनाउने पेसा सङ्कटमा परेपछि यसको संरक्षण थालिएको छ। खुकुरी बनाउने परम्परागत पेसा पुस्तान्तर नहुँदा सङ्कटमा पर्दै गएको छ। परम्परागत पेसा नयाँ पुस्ताको रोजाइमा नपर्नु तथा आवश्यक औजार उपकरणको अभावका कारण पेसा सङ्कटमा पर्दै गएपछि टेम्के मैयुङ गाउँपालिकाले पेसा संरक्षणमा अघि बढेको छ।
भोजपुरे खुकुरीले नाम कमाएको भोजपुर जिल्लामा खुकुरी बनाउने कालीगढ पेसा संकटमा पर्दै गएपछि यसको संरक्षण थालिएको छ। विभिन्न कारणले कालीगढ पेसा छाड्दै जानेको संख्या बढेपछि टेम्के मैयुङ गाउँपालिका 6 नम्बर ओडाले आफ्नो ओडामा कालीगढ पेसामा लागेकाहरूलाई प्रोत्साहन गर्न थालेको छ। ओडा कार्यालयले कालीगढ पेसा संरक्षणका लागि आवश्यक सहयोग गर्ने जनाएको छ। उनीहरूलाई आगामी दिनमा काम गर्न सहज बनाउने लक्ष्यले कालीगढहरूलाई 1 लाख बराबरको सहयोग गरेको ओडा कार्यालयले जनाएको छ।
खुकुरी उद्योगलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि र बाहिर आगन्तुकहरूलाई अब यहीँ आएर आफ्नो ठाउँमा आएर यसै वडामा आएर व्यवसायीहरूसँग आफ्नो उहाँहरूको रोजीरोटीको व्यवस्था गरी र बिक्री वितरण गर्नको लागि मैले त्यही अनुसारले बजेट विनियोजन गरेर उहाँहरूलाई प्रत्यक्ष लाभ हुने खालको कार्यक्रमहरू मैले अगाडि सारेको छु।
सामुदायिक वनबाट सहज रूपमा कोइला ल्याउन पाउने अवस्था नहुँदा समस्या हुने गरेको कालीगढहरूको भनाइ छ। उत्पादन गरेका खुकुरीले पनि मेहनत अनुसारको मूल्य पाउन नसक्दा उनीहरूको रुचि घट्दै गएको छ। ओडाले गरेको सहयोगले काम गर्न केही सहज भएको कालीगढको भनाइ छ। राज्यको तर्फबाट पैसा संरक्षणका लागि खुकुरी उत्पादन तथा बजार व्यवस्थापनमा समेत ध्यान दिनुपर्ने उनीहरूको माग छ।
सामानहरू बनायो, बजारको समस्या छ सर। अनि कच्चा सामान पाउँदैन ठुलो कुरो। अब हामीलाई कच्चा पदार्थ, कच्चा सामानको चाहिँ व्यवस्थापन गरिदिएर, बजारको व्यवस्थापन गरिदिएर अनि यो काम गर्नुपर्छ, यो पेसालाई अँगाल्नुपर्छ भनेर केही अनुदानहरू सरकारले दिए, युवालाई केही हौसला दिएदेखि राम्रो हुन्थ्यो। अब सबैजना अहिले यो पेसा छोडेर बरु अर्को तपाईँको सुन काम गर्नपट्टि लागेका छन्। मैले चाहिँ अब यही पेसा गर्नुपर्छ भनेर गरिराखेको छु। अब।
प्रायः अब युवाहरू यस्तो छैनन्, यस्तो काममा लागेको छैनन्, किनभने यो पेसामा खुकुरीमा यो भने पहिलाका यो बुढाहरूले पुर्खाहरूले चाहिँ गरेकै काम हो यो, हाम्रो बाजे बोजूले बाजेहरूले। अब अहिले चाहिँ यो प्रायः छैनन्, अब मान्छे सबै सुन कामतिर कता जागिर कता के केमा जान थालेछन्। र पनि हामीले चाहिँ गरिराखेको काम भनेर अब हामीले छोडिएको छैन, गरिन्छ यहाँ बसिन्जेली।
भोजपुरका कालीगढहरूले भोजपुरे, सिरुपाते, चितलाङे, कोथीमोडा लगायतका खुकुरी बनाउने गरेका छन्। भोजपुरमा निर्माण भएका खुकुरीहरू विश्व बजारमा समेत नाम कमाएका छन्। राज्यले कालीगढ पेसा गरेर जीवनयापन गर्न सक्ने वातावरण निर्माण गरिदिए पेसाको संरक्षणमा टेवा पुग्ने देखिन्छ।
क्यानाडाले तेस्रो एकदिवसीय क्रिकेटमा नेपाललाई जितका लागि 233 रनको लक्ष्य दिएको छ। किर्तिपुर सिटियु क्रिकेट मैदानमा आज जारी खेलमा टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले निर्धारित 50 ओभरको खेलमा 8 विकेटको क्षतिमा 232 रनको योगफल तयार पारेको हो। माथिल्लो क्रमका ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न नसक्दा क्यानाडाले उच्च योगफल तयार पार्न नसकेको हो। उसको पारीमा ओपनर नवीत ढलीवालले 5 चौकाको मद्दतमा 50 रनको अर्धशतकीय पारी खेले भने मध्यक्रममा आएका निखिल दत्त 45 रन बनाउँदा रनआउट हुन पुगेका थिए। यसबाहेक सादविन जाफरले not out 31 run जोड्दा हर्ष थाकेरले 29, श्रेयस मोम्बाले 25 र श्रीमान्था विजयन्तले 22 रन बनाए। नेपालका लागि बलिङमा हेमन्त धामीले 3, कुशल मल्लले 2 तथा ललित राजवंशी र आकाश चन्दले समान 1-1 विकेट हात पारे।
अहिले नेपाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरिरहेको छ। यसअघि भएका दुई खेलमा जित निकाल्दै नेपालले एक खेल अगावै 3 खेलको श्रृङ्खलामाथि कब्जा गरिसकेको छ। नेपाल आजको खेलमा जित निकाल्दै श्रृङ्खला क्लिन स्वीप गर्ने दाउमा छ। नेपाल र क्यानाडाले ICC World Division Cricket League 2 अघि अभ्यास श्रृङ्खलाको रूपमा यो प्रतियोगिता खेलिरहेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारका काम कारवाही, न्याय निरूपण र जनजीविकाका सवालबारे राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण, सम्पत्ति शुद्धिकरण विधेयक पेश।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटबारे शिक्षा समितिमा चर्काचर्की। उपकुलपति छनौट नियमसंगत भएकाले शङ्का नगर्न शिक्षा राज्य मन्त्रीको आग्रह।
नेकपा माओवादी केन्द्रीय समितिको बैठकमा आज दाहालले सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै भोलिबाट विधान सम्मेलन।
सुनसरीको इनरुवाबाट प्रहरीले 1,82,51,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद गर्यो। 22 वर्षीय एक युवक पक्राउ, अनुसन्धान जारी।
र तेस्रो एक दिवसीय क्रिकेटमा क्यानाडाद्वारा नेपाल सामु 233 रनको लक्ष्य प्रस्तुत। नेपाल जवाफी ब्याटिङमा क्लिन स्वीप गर्ने नेपालको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।